के तपाईंलाई कहिल्यै लागेको छ मानिसहरू कसरी हावामा हराउँछन्? कुनै सुराग छैन, कुनै प्रमाण छैन। कहिलेकाहीँ सीसीटीभी क्यामेराको आँखा अगाडिबाटै बेपत्ता हुन्छन् अनि कहिलेकाहीँ त पुरै प्लेन नै रडारबाट गायब हुन्छ। यो रहस्यले तपाईंको रातको निन्द्रा उडाउन सक्छ। आज हामी तपाईंलाई 10वटा यस्ता चकित पार्ने बेपत्ता घटनाहरू सुनाउँदैछौँ जसले साइन्सलाई नै चुनौती दिन्छ। यी केसहरू यति रहस्यमय छन् कि हामी सबैलाई सोच्न बाध्य पार्नेछ। के यो एक्सिडेन्ट हो, किडन्यापिङ हो वा हाम्रो इमेजिनेसन भन्दा बाहिरको कुनै सत्य? 1971 नोभेम्बर 24मा नर्थ वेस्ट ओरिएन्ट एयरलाइन्सको फ्लाइट 305 पोर्टल्यान्ड ओरेगनबाट सिएटल वासिङटनतर्फ उड्दै थियो। उडान सुरु भएपछि ड्यान कुपर नामका एक यात्रुले एयर होस्टेसलाई एउटा नोट दिए जसमा लेखिएको थियो, "I have a bomb." उनले $2 लाख फिरौती र चारवटा प्यारासुट माग गरे। सिएटलमा विमान अवतरण भएपछि एफबीआईले माग अनुसारको पैसा र प्यारासुट उपलब्ध गरायो। पैसा र प्यारासुट पाएपछि कुपरले 36 यात्रुलाई रिहा गरे, तर चालक दलका सदस्य राखेर मेक्सिको सिटी उड्न आदेश दिए। वासिङटन राज्यको घना जंगलमाथि पुगेपछि पैसाको पोको शरीरमा बाँधेर प्यारासुटसहित हाम फाले अनि सधैँका लागि गायब भए। एफबीआईले 1971देखि 2016सम्म नोर्ज्याक नाम दिएर यो केसमा 45 वर्ष अनुसन्धान गर्यो। 1980मा कोलम्बियाको रिभरमा $58,000 भेटियो जसको सिरियल नम्बर कुपरलाई दिएको पैसासँग म्याच गर्थ्यो, तर उनको बारेमा भने कुनै क्लु फेला परेन। यो अमेरिकाको इतिहासकै सबैभन्दा ठुलो अनसल्भ्ड हाइज्याकिङ केस हो। उनी बाँचे वा बाँचेनन्, यो क्वेसनको आन्सर कसैसँग पनि छैन। 2006 मार्च 31को रात 27 वर्षीय मेडिकल स्टुडेन्ट ब्रायन स्याफर कोलम्बस ओहायोको अग्ली टुना सलुना बारमा आफ्ना साथीहरूसँग रमाइलो गर्दै थिए। सीसीटीभी फुटेज अनुसार उनी रातको 11 बजेर 15 मिनेटमा बारभित्र प्रवेश गर्छन्, तर त्यसपछि उनी फेरि कहिल्यै देखिँदैनन्। बारमा एउटै मात्र इन्ट्रान्स र एक्जिट थियो, तर पनि ब्रायन गेटबाट बाहिर निस्केको प्रमाण छैन। राति 2 बजे बार बन्द हुँदा साथीहरूले उनलाई खोज्छन्, फोन गर्छन्, तर उनी भेटिँदैनन्। त्यसपछि उनको फोन, ब्याङ्क अकाउन्ट र सोसल मिडियामा कुनै एक्टिभिटी देखिँदैन। कोलम्बस प्रहरी र एफबीआईले 16 वर्षदेखि अनुसन्धान गरिरहेको छ, तर कुनै क्लु भेटिएको छैन। ब्रायनलाई रियल लाइफ इन्भिजिबल म्यान पनि भनिन्छ। आखिर ब्रायन स्याफर कहाँ गए? यो क्वेसनको आन्सर पनि आजसम्म छैन। 1978 अक्टोबर 21को साँझ 20 वर्षीय अस्ट्रेलियाली पाइलट ट्रेनी फेड्रिक भ्यालेन्टिक एउटा सानो एयरक्राफ्टमा उडिरहेका थिए। उडानको 45 मिनेटपछि उनले मेलबर्न फ्लाइट सर्भिसलाई रेडियो मार्फत सम्पर्क गरेर एउटा युएफओ अर्थात् अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्टले आफूलाई फलो गरिरहेको बताए। उनले त्यो अब्जेक्ट मेटलबाट बनेको र ग्रिन लाइट इमिट गरिरहेको जानकारी गराए। अन्तिममा "It's not an aircraft" भन्छन् र कन्ट्रोल रुमसँग उनको कन्ट्याक्ट टुट्छ। व्यापक सर्च अपरेसन चलाइयो, तर न एयरक्राफ्टको रिकेज न त फेड्रिकको कुनै पत्ता लाग्यो। धेरै प्रत्यक्षदर्शीले त्यस रात आकाशमा अनयुजुअल ग्रिन लाइट बालेका वस्तुहरू उडिरहेका दावी गरे, जसले युएफओको चर्चालाई थप बल दियो। अस्ट्रेलियाली सरकारले भने यसलाई घातक दुर्घटना मानेर अनुसन्धान बन्द गर्यो। फेड्रिक भ्यालेन्टिकको गायब अस्ट्रेलियाको सबैभन्दा रहस्यमय घटना हो। के युएफओले उनलाई किडन्याप गर्यो वा उनी समुद्रमा हराए? यो क्वेसनको आन्सर पनि आजसम्म छैन। 2014 मार्च 8मा मलेसियन एयरलाइन्सको फ्लाइट MH370 227 यात्रु र 12 चालक दलसहित क्वालालम्पुरबाट बेजिङतर्फ उड्यो। उडानको 40 मिनेटमै प्लेन रडारबाट हरायो। त्यसपछि प्लेनले आफ्नो रुट छाडेर इन्डियन ओसनतर्फ रहस्यमय ढङ्गले मोडिएको स्याटेलाइट डेटाले देखाउँछ। 7 घण्टासम्म प्लेनले सिग्नल पठायो, तर पनि लास्ट लोकेसन कन्फर्म हुन सकेन। अस्ट्रेलियाको नेतृत्वमा 26 देशले म्यासिभ सर्च अपरेसन चलाए। इन्डियन ओसनको सदर्न पार्टमा प्लेनका केही टुक्राहरू मात्र भेटिए। Main body part, black box र पेसेन्जर्सको कुनै अत्तो पत्तो छैन।
Hijack, pilot suicide, technical failure र एलियन्स किडन्यापिङ सम्मका थ्योरीहरू बनेका छन्, तर कुनै एभिडेन्स छैन। MH370 आजसम्मको सबैभन्दा मिस्टेरियस मोडर्न एभिएसन डिजास्टर हो, जसले "How can a giant plane vanish in the age of satellites" भन्ने क्वेसन छोडेर गएको छ। 1900 डिसेम्बरमा स्कटल्यान्डको फल्कल्यान्ड आइल्समा तीन लाइट हाउस किपरहरू ड्युटीमा थिए। डिसेम्बर 26मा सप्लाई हाउस लाइट हाउसमा पुग्दा पूर्ण रूपमा सुनसान थियो। बत्ती निभेका थिए, कुर्सीहरू उल्टिएका, घडी रोकिएको थियो र खाना रेडी थियो तर नखाइएको। किपरहरू नै गायब थिए। उनीहरूको लगबुकमा डिसेम्बर 12देखि 15का अनौठा नोटहरू थिए। 20 वर्षमा देखेको सबैभन्दा भयानक आँधी, हामी रोइरहेका छौँ, हामी प्रार्थना गर्दछौँ जस्ता। तर मौसम रेकर्ड अनुसार त्यति बेला कुनै आँधी आएको थिएन। प्रहरीले उनीहरूलाई ठूलो छालले बगाएको निष्कर्ष निकाल्यो, तर धेरैले यसलाई हत्या, मानसिक विकृति वा एलियन अपहरणसँग जोड्छन्। किपरहरूको शरीर कहिल्यै भेटिएन। फ्ल्यालन आइल्स लाइट हाउसको यो घटना 124 वर्षपछि पनि संसारको सबैभन्दा रहस्यमय घटना हो। आँधीले लग्यो वा अर्को संसारले? 1966 जनवरी 26मा अस्ट्रेलियाको एडिलेड स्थित ग्लेनेल्ग समुद्र तटमा तीन दाजु बहिनी जेन, अर्ना र ग्रान्ट छुट्टी मनाउन जान्छन्। बिहान 10 बजे घरबाट निस्केका उनीहरूलाई एकजना केटा मान्छेसँग रमाइलो गरिरहेको देखिन्छ। उनीहरूले नजिकैको बेकरीबाट पाई र केक किनेको पुष्टि हुन्छ, तर त्यसपछि उनीहरू कहिल्यै घर फर्कँदैनन्। पुलिस, सेना र हेलिकप्टरसहित देशव्यापी खोजी हुन्छ। न त उनीहरूको शरीर न त कुनै सुराग भेटिन्छ। प्रत्यक्षदर्शीका अनुसार उनीहरू एक अग्लो गोरो केटा मान्छेसँग थिए, जो उनीहरूसँग निकै फ्रेन्डली देखिन्थ्यो। यो घटनाले अस्ट्रेलियाको समाजमा बाल सुरक्षाबारे नयाँ बहस छेड्यो। ब्लुमोन्ट बच्चाहरूको गायब 59 वर्षपछि पनि अस्ट्रेलियाको सबैभन्दा रहस्यमयी र हृदय विदारक अनसल्भ्ड केस हो। 1975 जुलाई 30मा अमेरिकाका शक्तिशाली ट्रेड युनियन नेता जिमी होफा डेट्रोइटको माचुस रेड फक्स रेस्टुरेन्टमा भेटघाटका लागि जान्छन्। माफिया र राजनीतिसँग उनको गहिरो सम्बन्ध थियो, तर त्यो भेटपछि उनी एकाएक गायब हुन्छन्। न कुनै प्रत्यक्षदर्शी, न सीसीटिभी, न कुनै सुराग। एफबिआईले माफियाद्वारा योजनाबद्ध अपहरण शङ्का गर्छ, तर उनको शरीर, कार वा कुनै प्रमाण भेटिँदैन। माफियाले उनलाई मारेर गोप्य ठाउँमा गाड्यो वा ठूलो भवनको सिमेन्टमा पुर्यो। जिमी होफाको गायब 50 वर्षपछि पनि अमेरिकाको सबैभन्दा रहस्यमयी केस हो। माफियाले लग्यो वा अरू कसैले, यो रहस्य अनुत्तरित छ। 2011 जुन 3मा इन्डियाना युनिभर्सिटीकी 20 वर्षीय लरेन स्पियरर रातको पार्टीबाट फर्कने क्रममा आफ्नो अपार्टमेन्ट नजिकैबाट रहस्यमय ढङ्गले गायब हुन्छिन्। उनले आफ्नो प्रेमीलाई राति 2:30 बजे अन्तिम टेक्स्ट पठाएकी थिइन् र सीसीटिभीमा उनी साथीसँग हिँडिरहेको देखिन्छन्। तर 4 बजेर 30 मिनेटपछि अन्तिम पटक देखिएकी उनको फोन, पर्स वा कुनै ट्रेस भेटिँदैन। प्रहरीले उनका साथीहरूको बयान लिन्छ, तर सबैको फरक फरक इन्फर्मेसन आउँछ। 14 वर्ष बितिसक्दा पनि लरेन स्पियरर गायब अझै अनसल्भ छ, जसले सेफ कम्युनिटीमा पनि मिस्टेरियस डिसअपियरेन्स हुन सक्छ भन्ने देखाउँछ। इमानुएला ओरल्यान्डी 15 वर्षीय इटालियन किशोरी भ्याटिकन सिटीमा बस्ने एक नागरिक थिइन्। उनको 1983मा भएको अचानक बेपत्ताले भ्याटिकनको इतिहासलाई नै हल्लाइदियो। 1983 जुन 22मा इमानुएला बाँसुरीको क्लासबाट घर फर्कँदै गर्दा अचानक गायब भइन्। उनको अन्तिम फोन कलमा उनले फ्यामिलीमा कसैले आफूलाई कस्मेटिक उत्पादन र मोडलिङको जागिरको प्रस्ताव गरेको जानकारी गराएकी थिइन्। त्यसपछि उनको कुनै खबर आएन। यो केसमा धेरै अनौठा मोडहरू आए। भ्याटिकनका अफिसर्सहरूले पूर्ण सहयोग गरेनन्। माफियाहरूको सम्बन्ध र राजनीतिक लेनदेनका कुराहरू पनि बाहिर आएर परिस्थिति यति जटिल बन्यो कि तत्कालीन पोपले सार्वजनिक सम्बोधन समेत गर्नु पर्यो। 40 वर्षपछि पनि इमानुएला ओरल्यान्डी कहाँ गइन्, यो प्रश्नको आन्सर कसैसँग पनि छैन।
19 वर्षीय कलेज स्टुडेन्ट ब्रान्डन स्वानसन 2008 मे 14को रात अमेरिकाको मिनेसोटामा एउटा पार्टीबाट घर फर्कँदै थिइन्। राति 1 बजेर 30 मिनट ब्रान्डनले आफ्ना आमा बुवालाई फोन गरेर भने, "मेरो गाडी बाटोमा बिग्रियो, तर म ठिक छु, मलाई लिन आउनुहोस्।" उनले अगाडि थपे, "मैले टाढा कतै बत्ती देखिरहेको छु, म त्यही बत्ती भएको घरतिर हिँड्दैछु।" त्यसपछि अचानक फोनमा एउटा अनौठो आवाज आयो, "ओ सिट", र फोन काटियो। उनका आमा बुवाले त्यस क्षेत्रमा व्यापक खोजी गरे। प्रहरीले जीपीएस, कुकुर र हेलिकप्टरको प्रयोग गरेर ब्रान्डन स्वान्सनको खोजी तीव्र पार्यो। तर केही दिनपछि ब्रान्डनको गाडी भेटियो, तर ब्रान्डन कहिल्यै फेला परेनन्। त्यहाँ कुनै झगडा वा अरू केही भएको एभिडेन्स पनि थिएन। ब्रान्डन स्वान्सन जो घरतर्फ हिँडिरहेका थिए, कहिल्यै घर पुगेनन्। उनको यो केसले आज पनि अमेरिकामा एक ठुलो रहस्य कायम राखेको छ। यी सबै रहस्यमय घटनाहरूले एउटै कुरा सोच्न बाध्य बनाउँछ। मानिसहरू कहिलेकाहीँ यस्तो तरिकाले हराउँछन् कि त्यो रहस्य सायद कहिल्यै सुल्झिँदैन। यो एक्सिडेन्ट हो, मर्डर हो, किडन्यापिङ वा मोडर्न साइन्सले एक्सेप्ट गर्न नसकेको कुनै लुकेको ट्रुथ? यसबारेमा तपाईँको धारणा के छ? कृपया कमेन्टमा बताउनुहोला। अनि यस्तै रोमाञ्चक र रहस्यमय सामग्रीका लागि हाम्रो च्यानल फ्याक्टफुल नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। याद राख्नुहोस्, कहिलेकाहीँ सबैभन्दा ठुलो रहस्य त हाम्रो आँखा अगाडि नै लुकेको हुन्छ।